हेलो गाइज, के छ खबर? एउटा कुरा भन्न मन लाग्यो। यो मलाई मात्रै यस्तै हुन्छ कि विदेशमा बस्ने अरूलाई पनि यस्तै हुन्छ, नेपालमा बस्ने अरूलाई पनि यस्तै हुन्छ? यो पछिल्लो समय राजा आउने राजा आउने भन्ने कुरा भइरहेछ, आन्दोलनहरू भइरहेछ, अनि राजाको जुन यो इन्ट्रीहरू भिडियोहरू देखिरहेको हुन्छ, यो देख्दाखेरि चाहिँ तपाईँहरूलाई के लाग्छ? मलाई त के लाग्छ भन्दाखेरि यो काम गर्न लाग्यो कम्पनीमा काम गरिरहेको हुन्छु, खाली हुँदा या काम गर्दाखेरि त दिमागमा अलिकति सोच्न भ्यायो भने के भइरहेछ नेपालमा, होइन? राजा कहाँ छ, राजाको आन्दोलन कस्तो भइरहेछ, के हुन्छ, कति मान्छे आउँछन्, अनि यदि साँच्चै राजा आउने हो कि होइन? अब आन्दोलन त पहिला पनि भइरहेको थियो होइन, अनि राजा आउन सक्छ कि सक्दैन, आउन दिन्छन् कि दिन्नन्, नेपालको सेनाले के गर्छ, साथ दिए त हुन्थ्यो भन्ने जस्तो फिल चाहिँ मलाई मात्रै हो कि तपाईँहरूलाई पनि आउँछ होइन? मेरो विचारमा के भन्दाखेरि यदि राजा आउने हो भने साउथ इन्डियन मुभी स्टाइलमा ढ्याक काटेर उल्टे लिपस्टिक हानेर ड्याङ्ग आउनु पऱ्यो कि स्याट सबलाई काट्ने, तिन टाउकेर ड्याङ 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 काटिने, उडाइदिने, उडाइदिने, सब खुसी हुन्छन् होइन। त्यसपछि इन्ट्री चाहिँ खतरा हुनु पऱ्यो। यो त्यो तेरे नाम फिल्ममा जस्तो, यो को आफ्नो को बिरानो जस्तो फिल्ममा जसरी ए सिन्टी पाराले सिम्प्याथी देखाएर यो काम छैन, राजा भनेको राजा तरिकाले आउनु पऱ्यो कि। अनि अर्को कुरो यो मलाई त साँच्चै यो राजा भित्रभित्रै राजालाई रुचाउने धेरै मान्छे छन् जस्तो लाग्छ होइन। अब त्यो प्रत्यक्ष देखिन नखोजेको होला, आफ्नो ठाउँमा छ। यो कस्तो लाग्छ अझ मलाई त विशेष गरी यो विदेशमा बस्छन्, यो अब विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ नेपालमा राजा आइदिए हुन्थ्यो भन्ने चाहिँ अझै धेरै हुन्छ होला जस्तो लाग्छ होइन। किन यो विदेशमा आइसकेपछि नेपालप्रतिको माया, नेपाल भन्ने चिजै फरक हुँदो रहेछ होइन। छुट्टै के नेपालमा मतलब हुँदैन, विदेश आइसकेपछि चाहिँ नेपालमा चाहिँ के भइरहेछ कसो भइरहेछ एकदम जान्ने चासो चाहिँ सबैलाई हुँदो रहेछ। र अनि विदेशमा बस्ने नेपालीहरूलाई विशेष गरी राजा आइदिए हुन्थ्यो भन्ने इच्छा चाहिँ बढी हुन्छ जस्तो लाग्छ। यदि होइन साँच्चै राजा आउन आयो भने सबै नेपालीहरू नेपाल जाने बेल नेपाल राजाको देशमा जाने खुसी कति हुन्छन् होला। जस्तै मलाई त्यस्तै हुन्छ, कम्पनीमा सोचिरहेको हुन्छु मैले, यदि साँच्चै राजा आयो नेपालमा होइन, त्यसपछि म नेपाल फर्किँदैछु होइन, आउने बेला अब कुन तरिकाले आयो, जाने बेलामा राजाको देशमा जाँदैछु होइन, आफ्नै देश हो त्यही पनि राजा भएको देशमा नेपालमा जाँदैछु भन्ने फिल हुन्छ। कस्तो हुन्छ होला है बाबा, ओ my God. आउने हो ड्याङ काटेर भए आउने, तिनजना तिनवटा तिनवटा उकेला ड्याङ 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 अनि राजा आउनु पऱ्यो, खात जेसुकै होस् राजा चाहिँ चाहियो, राजा चाहियो गाइस। ल तपाईँलाई के लाग्छ कमेन्टमा यसो छोडिदिनु होला, म यसो हेर्छु के रहेछ, कसलाई मन पर्दो रहेछ राजा। लेट्स चैत 15 गते रक्स हुनुपर्छ है, रक्स बबाल हुनुपर्छ।